पोर्टेबल स्लिपिङ बेड टेन्ट चाहिँ आइसकेको छ। र यो पोर्टेबल स्लिपिङ बेड टेन्ट चाहिँ टेन्टको बारेमा चाहिँ म तपाईँहरूलाई केही जानकारी र यसको बारेमा चाहिँ केही तपाईँहरूलाई भन्न गइरहेको छु। यो हाम्रो पोर्टेबल स्लिपिङ बेड टेन्ट चाहिँ एकदमै हल्का अनि लाइटली हैन, विथआउट इन्डोर हैन, अनि यो चाहिँ एकदम कम्फर्ट अनि विशेष यो चाहिँ र यसको हाइट अनि यसको साइजको बारेमा चाहिँ के छ भने यो चाहिँ 75 इन्च लम्बाइ हैन, यसको लम्बाइ चाहिँ यो चाहिँ हाम्रो सुत्नको निम्ति एकदम सजिलोको लागि। अनि यसको हाइट चाहिँ 35 इन्च रहेको छ हाइट। र यो चाहिँ एकदम के भन्छ झिँगा लामखुट्टे मस्किटोहरूबाट चाहिँ एकदम सुरक्षित अथवा बाहिरी कुनै पनि हानिकारक किरा फटेङ्ग्राबाट चाहिँ जोगिन सक्ने।
मस्किटो।
अनि यो भित्र बसेर चाहिँ हामी लेख्न पढ्न हैन, सानो टेबल पनि राख्न सक्ने स्थिति छ है त्यसमा चाहिँ।
त्यसो हामी चाहिँ अब यसलाई यहाँ खोलेर अनि यो सिङ्गल बेडको लागि भनेर मगाएको छु मैले चाहिँ यो, अनि सिङ्गल बेड अनि डबल बेडको लागि पनि पाउन सकिन्छ। अहिले हामी चाहिँ युकेको अल्डरसटमा यो हामीले प्रोडक्ट्सहरू चाहिँ किनिरहेको बेला यसको एक्सपेरिमेन्ट पनि हामीले बटुल्दै अब यसलाई हामीले यहाँ चाहिँ बेडमा हामीले प्रयोग गरेर देखाउँछौँ यो चाहिँ कस्तो हुन्छ। त्यो अन्तिमसम्म हेर्नको लागि चाहिँ तपाईँहरू जोडिएर रहनुहोला।
हामी चाहिँ यहाँ अब टक्क यो बेडमा हैन टक्क बनाएर चाहिँ हामी रेडी गर्नेछौँ र यो चाहिँ कस्तो बन्छ त्यो चाहिँ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यहाँ देखाउनेछौँ है त। फिर्ता गर्नुपर्ने अवस्था हुन्छ, यसलाई चाहिँ नकाटी खोलौँ, फिर्ता गर्नु पर्यो भने फेरि अलिकति गाह्रो हुन्छ।
मेनु।
मेनु चाहिँ यस्तो रहेछ,
कसरी युज गर्ने भनेर
यस्तो छ, यो देख्न सक्नुहुन्छ।
यति कलरबाट आउँदो रहेछ, यो कलरको
यहाँ चाहिँ हड्डी खुड्डीहरू छ, यो यसको लकहरू। ल अब हामी चाहिँ यसलाई जोड्नेछौँ।
यो त हो त्यो लुगा झुन्डेर राख्ने त्यो होला हौ।
नै यसको लक हो।
त्यो त लुगा झुन्डाउने हो क्या। 99 पाउन्ड। कसरी जोडे?
यहाँ आफै जोडिहाल्छ नि। ल अब चाहिँ एकदम म यसलाई खोल्न गइरहेको छु है त स्टेसनमा।
स्ट्यान्ड लाग्यो, स्टेसन होइन स्ट्यान्ड।
तेरी मेरी प्रेम
ल ल ल ल।
यो त ब्रो म जोड्छु नि। मैले उयो हानेको
मुनिको होइन होला,
100% हो।
साइडको होला हौ।
ए तातो बनाउने ओ मलाई देख्छ भित्र?
मुनि देखिरहेछ हल्का।
हेलो, ल म चाहिँ अहिले यो भित्र छु र यसको चाहिँ ल उताबाट जानु न, देखाउनु न, तन्केको छैन।
पोर्टेबल बेड टेन्ट अनि
हेलो, ल म चाहिँ अहिले यहाँ फिट गरेर चाहिँ यहाँभित्र छु र सक्क होइन। यो चाहिँ यस्तो सिस्टमको रहेछ होइन। हाई, यो चाहिँ यस्तो छ। ल यति चाहिँ जोइन गरिएछ।
इन्डोर बेड पोर्टेबल टेन्ट अहिले चाहिँ हामीले यो अवस्थामा बनायौँ, यहाँ बेडहरू राखेर। अब अहिले यहाँनिर लुगाहरू यस्तो छ लथालिङ्गै,
हेलो, यो चाहिँ एकदम यो मस्किटोहरूबाट चाहिँ एकदम सेफ्टी रहेछ होइन। अनि यो हामीले चाहिँ सोचेको थियो अब यो ढापमा ढाकेको हुन्छ होला, यो चाहिँ नमस्ते घर जस्तो हुन्छ होला भनेको त यो यस्तो चारपट्टि बक्सा रहेछ। अनि यो चाहिँ यसरी यहाँ पर्दा सट्ट यहाँ चाहिँ फस्न रहेछ, टक्क यसरी चाहिँ लाउन मिल्दो रहेछ। अनि यो चाहिँ वारपारै यसरी चेन लाउन मिल्छ होइन। यो लचकदार बेल्टमा अलिकति चल्नु ल, यो चाहिँ यस्तो छ होइन त। अनि अब यसमा चाहिँ हाम्रो
अरू पर्दाहरू हाल्नु।
पर्दाहरू छ।
यहाँ हामी अहिले पर्दा हालेर पनि देखाउँछौँ।
अब यो चाहिँ हाम्रो यो पर्दाहरू छ यसमा ब्लकको लागि। अब यो पनि हामी लाएर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ है त।
रुमको हालत चाहिँ यो छ।
यो त निक्लिँदा ओर्दा डन्डी त भाँचिन्छ होला।
र यो चाहिँ अहिले यो पोर्टेबल बेड टेन्ट चाहिँ फाइनल्ली यो अवस्थामा आइसकेको छ। हामीले बेडहरू पनि सबै राखिसकेको छ र यहाँ चाहिँ अब यो
पर्दाको लागि चाहिँ तयारी गर्दैछौँ
पर्दाको लागि चाहिँ हामीले यहाँनिर यो लगाएर,
हामीले। यसरी कुन्डीहरू यो चाहिँ माथि पर्दा सरसर सार्नको निम्ति चाहिँ हाल्दैछौँ र हामी यो हालेर पनि तपाईँहरूलाई यस्तो क्लिप देखाउँछौँ है त।
र यो चाहिँ न्यानोको लागि त्यस्तो धेरै तातो चाहिँ हुँदैन रहेछ। यो एउटा सीमित मस्किटो अनि यो झिँगाहरूबाट बच्नको लागि चाहिँ एकदम राम्रो छ, पोर्टेबल छ। अनि त्यस्तो तातो नै हुने गरी हिटर नै नचलाई यो मात्रै युज गर्छु भनेर चाहिँ नहुँदो रहेछ। यो चाहिँ एउटा केही हदसम्म चाहिँ न्यानो बनाउन सकिने यो बेड टेन्ट चाहिँ त्यो रहेछ। अब यो युज गरेपछि यसको विशेषताहरू अरू के छ, कतिको न्यानो हुन्छ, हावाहरू चाहिँ खासै छिर्न नपाउँदो रहेछ। झोल पनि डबल छ नि त, त्यो जाली पनि
बाक्लो होइन,
यतिको त यतिको भएन भने त अक्सिजन छिर्दैन नि त फेरि।
फेरि सुतेको सुतेको होइन त।
र यो माथिल्लोपट्टि र यता फ्रन्ट साइड लामो लामो साइड चाहिँ हाम्रो यो पर्दा आउने रहेछ।
म चाहिँ पर्दा लगाउन गइरहेको छु
फाइनल्ली अब हाम्रो यो चाहिँ हामी लास्ट स्टेपमा आइसकेको छौँ।
र यो चाहिँ कहाँनिर लाग्ने हो यो पनि एकछिनमा तपाईँहरूलाई कुकुरी कहाँ यो माओवादीको हँसी हातबाट चाहिँ हामीसँग छ।
माओवादी भन्दाखेरि तँलाई प्रचण्डले नेपाल झिकाउला।
टुक्क काले टुक्क, के हो माया के हो पिउँसेर त पार्यो, उखुम उखुम भयो मेरो ध्यानै कता गयो गयो।
सिरानी पनि भाइरल हुने हो त,
हैट, म छेकिदिइहाल्छु नि।
चारैतिरबाट बनाउनु भने भिडियो चाहिँ एकतिरबाट मात्र।
ल पर्दा चाहिँ यता चाहिँ भइसक्यो, देखाउनु त यता देखिन्छ। ल ल यो म खोलेँ सर, ओके। ल यो चाहिँ यस्तो छ।
हामीले चाहिँ यसरी यसलाई चाहिँ बिचमा ल्याउन सक्ने रहेछौँ होइन। यसरी चाहिँ हामी बिचमा राख्न सक्छौँ, किनभने बिचमा डन्डी भएको कारणले चाहिँ यसलाई एक साइड कुनामा चाहिँ लान सकिँदैन। कि त यसरी आधी खोल्न सक्यो होइन, यसरी आधी गरेर अनि फेरि यताको यसरी लाग्छ, अनि फेरि यताको आधी खोल्न सक्यो। यो चाहिँ बिचमा डन्डी छ नि त, त्यही भएर आधी आधी हुने रहेछ यो चाहिँ खोल्दा चाहिँ। अनि सबै खोल्नु पर्यो भने चाहिँ यसरी बिचमा खोल्ने यसरी। अन्डरस्ट्यान्ड?
सबै। फाइनल्ली हाम्रो पोर्टेबल बेड टेन्ट चाहिँ यो अवस्थामा आइसकेको छ। हामीले भित्र साइड बाहिर साइडको सबै कुराहरू लगाइसकेको छौँ। फाइनल्ली अब हाम्रो पोर्टेबल बेड टेन्ट चाहिँ इन्डोर बेड टेन्ट फाइनल्ली चाहिँ यो अवस्थामा आएको छ। अब यहाँ चाहिँ त्यो पर्दा खोल त, यति पर्दा खोलेर आधी मात्रै खोल न, पर्दा खोलेर लाइट बालेर पर्दा खोलेर भित्र पढ्न पनि सकियो। र यो चाहिँ मस्किटोहरूको झिँगाहरूको लागि चाहिँ मच्छरबाट बच्नको लागि चाहिँ एकदमै पोर्टेबल रहेछ अनि कम्फर्टेबल पनि यो अवस्थामा छ। र यसको चाहिँ युके प्राइस 99 पाउन्ड, लगभग नेपाली 16,000 रहेको छ र 16-17 हजार जति।
17,000 क्रस गर्छ।
हेलो,
हाई,
घरबेटीले निकाल्छन् होला यहाँ तिमीहरूको के हो यो?
खिचौँ भिडियो,
खिचिरहेको छु भिडियो त।
पर्दा खोलेको एउटा भिडियो। ए थम्बनेलको लागि यो चाहिन्छ फोटो।
यो चाहिँ चेन रहेको छ अगाडिपट्टि चाहिँ निस्किन, बाहिर निस्किन पाउनको लागि चाहिँ।
Thank you so much for watching my video. जति पनि अहिलेसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो र यस्तै यस्तै भिडियो हेर्नको लागि जोडिँदै गर्नुहोला। हामी यस्तै यस्तै अन्य भिडियो अनि ट्राभलिङ ब्लगहरू अनि मार्केटिङ भिजिटहरू सबै हामी चाहिँ मिक्स कन्टेन्ट जस्तै भनौँ न ब्लग जति सबै हामी हाल्नेछौँ। सो हेर्दै रहनुहोला। ओके, फेरि पनि भेट्नेछौँ हामी है त। Okay, bye bye.